हाल्यो बा काट्ने आज।
हजुर, यही हो भन्ने।
कति राम्रो रहेछ भाइ।
5.5 किलो छ, 5 किलो भरे उचाल्न उचाल्छ।
छ छ। उचाल्नु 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 एकचोटि दिपक यार, उचाल्नु न यार, कस्तो छ, उचाल्नु न यार।
उचाल्नु उचाल्नु। ल ल।
होइन त बा? यार ल हाम्रो भाइको शुभयात्रा पनि हुँदैछ, अब भाले काटेर। बा के लिएर आउनु भएको?
उठो बाबु।
ए कहाँबाट नि, घट्टबाट?
होइन, मेसिनबाट।
ए आजभोलि घट्ट छैन?
घट्ट छैन बाबु, मेसिनको चाल आयो।
ए ए
प्रायः त पुरानै राम्रो लाग्छ नि, अहिले त ढुङ्गा पाउँदैन।
हजुर
पहिले पहिले त ढुङ्गा पाउँथ्यो र ढुङ्गाको घर गऱ्यो, अहिले त ढुङ्गै पाउँदैन।
हजुर
अनि फेरि ढुङ्गाको घर गर्ने मान्छेहरू पनि छैन।
हजुर
अहिले त यस्तो ढुङ्गाले घर छाउनै जान्दैन क्या अहिलेको पुस्ताले त।
ए हजुर हजुर
ठाउँहरूमा हो। गाउँको चिनारी भनेको यही गाउँकै घरहरू, ढुङ्गे घरहरू, खरको घरहरूले, घुमाउने घरहरूले चिनाउने हो नि त।
हजुर हजुर
यसलाई जीवन्त राख्न सक्यो, निरन्तर राख्न सक्यो भने पर्यटकको लागि, सबै यहाँ आउने आगन्तुकको लागि राम्रो हो।
हजुर। ठुलो यस्तो यस्तो घरहरू भएको कि पुरानै घर राम्रो लाग्छ?
मलाई त पुरानै घर राम्रो लाग्छ के अरे। अब अहिले सजिलोको लागि अब सिमेन्ट युज गऱ्यो होइन।
हजुर हजुर
अनि यो अब यस्तो छाउनी ढुङ्गाहरू पाएन, जस्तापात युज गर्न लाग्यो, ढलान घर युज गर्न लाग्यो, पैसा हुनेवालाले हो कि।
हजुर हजुर हजुर।
तर घर चाहिँ यस्तै राम्रो लाग्छ कि मलाई त।
संसार कति चाँडै दौडिरहेको छ है। तर पोखराको कोलाहलबाट केही माथि उकालो लाग्ने हो भने एउटा यस्तो ठाउँ भेटिन्छ जहाँ समय केही बेरका लागि थमक्क रोकिए झैँ लाग्छ। माछापुच्छ्रेको फेदमा हरियो चियाबारीको घुम्टो ओढेर बसेको एउटा सुन्दर गन्तव्य लवाङ गाउँ, जहाँको चिसो हावाले मनका सारा थकानहरूलाई मेटाइदिन्छ। आउनुहोस्, आजको यो यात्रामा प्रकृतिको यही सुन्दर उपहारलाई अलिकति नजिकबाट स्पर्श गरौँ।
ल है साथीहरू, यति बेला चाहिँ अहिले हामी लवाङ गाउँमा छौँ। यो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 मा पर्छ।
गाउँको बारेमा म यहीँ जन्मेको हो।
ए हजुर
मेरो बाजे
हजुर
जिजु बाजेदेखि नै यहीँ हो।
ए हजुर
लवाङ गाउँको बारेमा पहिला त लवाङको इतिहास छुट्टै पहिचान दिने थियो, तर अहिले अलि परिवर्तन भइसके।
ए हजुर हजुर। के थियो बुवा पहिलाको यहाँको इतिहास?
पहिलाको इतिहास भन्नाले छन त अरू जाति पनि छन् यहाँ, 60-62% दलित छन्
ए हजुर हजुर ए हजुर
र पनि दलितहरू छरिएर बसेका छन्।
हजुर
गाउँमा चाहिँ गुरुङ जातिको बाहुल्यता, त्यो हुनाले गर्दा गुरुङ संस्कृति झल्किने जम्मै ढुङ्गै ढुङ्गाको छानो थियो।
हजुर हजुर हजुर।
अहिले तपाईँको ढुङ्गा फालेर टिन हाल्न थाले, छानोमै परिवर्तन भयो र संस्कृति पनि अलिकति लोप हुँदै गएको हो कि भन्ने छ।
ए पहिलाको संस्कृति।
हजुर।
हजुर। चाहिँ अहिले चाहिँ हामी यहाँ चाहिँ यो ठ्याक्क लवाङ गाउँको माथिपट्टि यहाँ चाहिँ यो बुद्धको मूर्तिमा आइपुगेको छौँ है। चाहिँ निकै ठुलो बुद्धको मूर्ति रहेछ यहाँनिर चाहिँ, एकदमै राम्रो मूर्ति पनि रहेछ अनि साइड साइडमा यो एकदमै राम्रो कलाकृतिहरू पनि रहेछ। अब यहाँबाट माथि चाहिँ अब बिस्तारै अब लवाङ गाउँको चाहिँ अब चिया बगान जाँदैछौँ हामी। यहाँ एकजना आमा हुनुहुन्छ। आमा कहाँबाट आउनुभयो हजुर?
हामी माथिबाट।
घुमेर आउनुभएको?
होइन, हाम्रो घरै यहीँ हो,
ए हो र? अँ
हाम्रो यहीँ हो घर
हजुर त चिया बगानहरू पनि छ होला नि माथि आफ्नै?
छ। आफ्नो त छैन, आफूले रोप्न सकिएन।
ए हजुर
हाम्रो त कोदो मकै धान खेती लाइन्थ्यो।
हजुर
अहिले तस्करले गर्दा बाँदरले गर्दाखेरि अब खेती लाउन सकियो होइन, बाँझै छ, घर मात्रै ठिङ्गै छ।
हो है।
हजुर, हाम्रो माथि चियाबारीमा गएपछि माथि ढुङ्गे घर छ हाम्रो।
ए ढुङ्गाको घर है हजुरको?
हजुर।
नि हाम्रो यो पश्चिम अञ्चलकै सबभन्दा ठुलो चिया बगान हो होइन।
ए हजुर हजुर
यहाँ धेरै थरीको चियाहरू हुन्छ, जस्तै हजुरको भयो व्हाइट टी भयो, गोल्डन टी भयो, ग्रिन टी भयो, ब्ल्याक टी भयो होइन।
हजुर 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 हजुर
यो चाहिँ हाम्रो वर्षमा दुईचोटि टिपिन्छ चिया।
हजुर हजुर हजुर
अहिले टिप्यो, अब 2-3 महिनापछि फेरि नयाँ मुना पलाउँछ, त्यहाँपछि फेरि टिपिन्छ।
हजुर हजुर हजुर। कति वर्षको भयो नि तपाईँको?
मेरो 3-4 वर्षको भयो,
3-4 भन्नाले कति, 3 वर्ष कि 4 वर्ष? 4 वर्ष है। यो भन्नाले कति यङ हो यो?
यङै हो।
सबैजनालाई नमस्कार, म चाहिँ अञ्चल गुरुङ। म यहाँ चाहिँ यो गुरुङ कटेज यो लवाङ चिया बगैँचा होमस्टेबाट।
तपाईँलाई चिया बगैँचाको बारेमा भन्नुपर्दा चाहिँ यो 1630 मिटर हाइटमा रहेको छ यो चियाबारी चाहिँ। यो 1500 रोपनीमा चाहिँ फैलिएको चिया बगान यो चाहिँ।
हजुर।
यहाँको चिया चाहिँ यो ग्रिन टी, ब्ल्याक टी, तपाईँको यो व्हाइट टी, यहाँको चाहिँ विभिन्न प्रकारको यो टीहरू चाहिँ यहाँ उत्पादन हुन्छ। यहाँ तल फ्याक्ट्रीमा लगेर चाहिँ के अरे बनाइन्छ।
हजुर
यहाँको चिया चाहिँ नेपालदेखि लिएर विदेशसम्म चाहिँ पुरै ठाउँमा चाहिँ यहाँको चिया चाहिँ प्रडक्ट हुन्छ।
हजुर
तपाईँहरू घुम्न यदि आउँदै हुनुहुन्छ भने लवाङ चिया बगैँचा एकचोटि यहाँ मेरो गुरुङ कटेजलाई सम्झिनु होला।
हजुर।
यो चाहिँ खासै त्यस्तो राम्रो चाहिँ लागेको थिएन, पैसा वसुल जस्तो भएको थियो। माथि चिया बगान गए चाहिँ गएपछि चाहिँ दामी लाग्यो। जे होस् राम्रो छ माथि चाहिँ ठाउँ दामी।
है, त्यो चाहिँ कस्तो लाग्यो?
बवाल लाग्यो दाइ माथि त,
हो, एन्टी लाइटमा पऱ्यो कि होइन? ल यहाँबाट भन न त ल।
एकदम बवाल लाग्यो माथि त नि दाइ।
हो ल, भने भ्यू मोबाइल देखियो है।
ए एकदम दामी दाइ, माथि गएर हेर्नु न यस्तो बवाल हरियाली, माइन्ड फ्रेस हुन्छ।
ल हो, ल ल, अँ मजा भयो अहिले होइन?
अँ दाइ एकदम जाँदा चाहिँ गाह्रो भयो, मजा भयो। यहाँसम्म आउँदा त ए खुट्टा गलेर दाइ यहाँ रातभरि ड्युटी गरेर आएको।
होइन, हिँड्ने बानी नभएर हो कि होइन?
रातभरि ड्युटी गरेर आएको त्यही माथि नसुतिकन, अनि माथि गएको त दामी रहेछ, हिमाल सिमाल सब देख्यो नि।
ए ए ए यहाँभन्दा माथि जानु पऱ्यो होइन?
यहाँभन्दा माथि नै जानु पऱ्यो, अझै माथि जानु पऱ्यो।
ए हो,
नमस्ते छ्याजलो। म के अरे लवाङ के अरे होमस्टेको सञ्चालिका हो, 6 नम्बर होमस्टेको। अनि तपाईँहरू अब जस्तो आउन मन लाग्यो भने मलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ 6 नम्बर होमस्टेमा।
हजुर
सबैलाई स्वागत छ।
हजुर
के के पाउँछ भने अर्ग्यानिक खाना यहाँको अब न्युरो होइन, न्युरो गुन्द्रुकको अचारहरू त्यस्तोहरू पाउनुहुन्छ।
हजुर
अब आमाहरूले अब प्याकेजमा अब जस्तो अब गाउँमै अब अर्ग्यानिक खानाहरू दिन्छ त्यो हो। अब यहाँको अर्ग्यानिक चिया मकै खान पाउनुहुन्छ।
हजुर
त्यसपछि अब खानाहरू अब यहीँको अर्ग्यानिक गिरिराजको मासुहरू खान पाउनुहुन्छ।
हजुर। लोकल कुखुराको मासु चाहिँ पाउँदैन?
लोकल नै पाउँछ, अब खान्छु भने लोकल नै बनाइन्छ हामीले।
हो हजुर। अनि यहाँ अनि तपाईँहरूले यहीँ गाउँमै पारेको लोकल रक्सी चाहिँ पाउँछ कि पाउँदैन?
हजुर पाउँछ, गाउँमै पारेको त हो नि सबैले।
हो हजुर
हजुर पर पर्सन चाहिँ प्याकेजमा अब 1400 होइन।
हजुर
अब बिहान खाना खाएर जान्न, हामी बिहान खाना खान्न भन्यो भने 1200।
हजुर
र ती हामीहरूले अब खानामा जस्तो पहिला ब्रोइलरको मासु गर्थ्यौँ भने अहिले 1400 बढाएर अब प्याकेजमा ती गिरिराजको मासु दिन्छौँ हामी।
हजुर हजुर हजुर
प्रकृतिले उपहार दिएको ठाउँ हो।
हजुर।
हामी चाहिँ भर्खर माथि डाँडामा पुगेर आयो, त्यहाँबाट भ्यूहरू पनि राम्रो देखिएको छ। माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल क्लियरली देखिएको छ।
ए अँ
आज मौसम खुलेको रहेछ, जे होस् ठाउँ चाहिँ एकदम राम्रो लाग्यो हामीलाई चाहिँ।
ए हजुर हजुर।
हिजो पानीले चुटिएर पनि आज आनन्द भयो एकदम।
हिजो पानीले चुट्यो तर है।
राम्रो छुट्टी हिजो।
दर चुटिएर पनि रमाइलो।
कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
हामी मालेपाटन पोखराबाट।
हामी
ए यहीँ पोखराबाटै हो।
हजुर।
घर चाहिँ बाहिर हो, तर बस्ने चाहिँ अहिले चाहिँ पोखरातिरै बस्छौँ।
ए
नमस्ते।
ल, अहिले चाहिँ हामी लवाङ गाउँमा आयौँ होइन। तपाईँहरूको एकदम यो सामुदायिक होमस्टेहरू पनि रहेछ। के छ तपाईँहरूको यहाँ सुविधाहरू के छ यो होमस्टेको?
होमस्टेको सुविधा भन्नाले अब अहिले गाउँमा करिब 25-30 घर होमस्टे छ।
हजुर हजुर
अब सबै यहाँ आउने पाहुनाहरूलाई खस्ने खाने बस्नेको व्यवस्था साह्रै राम्रो छ।
हजुर हजुर
र विशेष गरेर यो गाउँ चाहिँ नि पहिल्यैदेखि एउटा ऐतिहासिक गाउँ हो।
हजुर
गुरुङ, प्राय गुरुङहरूको बस्ती भएको गाउँ।
हजुर
र यहाँको संरचना घरहरू चाहिँ नि सबै ढुङ्गे घरहरू छ।
हजुर
र अहिले फेरि पछि आएर यहाँ एक्यापको सहयोगबाट हामी लवाङवासीहरूले चिया उत्पादन, चिया खेती सुरु गरेको छ।
हजुर हजुर हजुर
र अहिले विशेष गरेर यहाँ पाहुना आउने नै यहाँ चिया बगान हेर्नको निमित्त हो।
हजुर हजुर
अब चिया बगान हेर्न पूर्व इलाम दार्जिलिङ जानु पर्थ्यो, अहिले चाहिँ नि यहाँ पोखराबाट नजिकै र गुरुङ गाउँमा बास बसेर चिया अवलोकन गर्न पाउने, रमाइलो गर्न रमाइलो।
हजुर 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 हजुर
यहाँको फेरि प्राकृतिक भ्यू पनि राम्रो छ, हिमाल नजिकै छ, राम्रो छ।
हजुर। त्यही त।
यहाँको प्राकृतिक बनावट पनि राम्रो छ, गाउँ पनि राम्रो छ, त्यसैले यहाँ राम्रो भइरहेछ।
हजुर
अवश्य पनि
हजुर
पोखराबाट एकदमै नजिक,
हजुर
1 घन्टा जति लाग्छ होइन, 20-22 किलोमिटर मात्रै हो।
हजुर हजुर
बाटोको सुविधा पनि करिब करिब राम्रै छ, पुरो त भएको छैन, तर पनि त्यति अप्ठ्यारो छैन।
हजुर हजुर हजुर
जे जति आइसक्नु भयो, अब आउँदै हुनुहुन्छ अरू पर्यटकहरू, यहाँ इच्छा भएको जुन व्यक्तित्वहरू छ उहाँहरूलाई चाहिँ नि एकपटक लवाङ आउनलाई मेरो अनुरोध छ।
हजुर हजुर
मेरो त सबैको जस्तो छ त्यस्तै छ।
हजुरको? मेरो त एकदम ठिक छ। I'm happy today with gathering.
म धेरै खुसी छु। अब खुसी पनि छु एक हिसाबले, अलिकति दुखी पनि छु। के भन्दाखेरि अब दिपक भाइ अब होइन एउटा साथमा सधैँ भइराख्ने मान्छे चाहिँ अब आफ्नो कामको उसमा चाहिँ अब जानुपर्ने हो। ए अब अर्को हिसाबमा चाहिँ अब भाइले करियर बनाउन जाँदैछन्, त्यो हिसाबले चाहिँ खुसी पनि छु म। अब त्यही नै हो।
अनि ल ठिक छ। I am happy.
एकदम रमाइलो भइरहेछ, घुम्दै घुम्दै आयो।
दुई चार शब्द आज त फेरि एकदम हामी त एकदम दामी ठाउँमा आइएछ नि त, तर तलतिर त साह्रै झुरै भयो होइन। ठिकै छ, कहिलेकाहीँ त्यस्तो नि हुनुपर्छ कि फेरि।
थकित।
हाम्रो मेजर साहब
एकदम राम्रो भयो त। ल
नमस्ते, हाम्रो होमस्टेमा स्वागत छ, अतिथि होमस्टेमा। हाम्रो सबैजना आउनु होला। मेरो बुहारी यता हेर्नु न, ल हेर्नु न।
नमस्ते नमस्ते। तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो गाउँमा आउनुभएकोमा। हाम्रो गाउँ अझै फेमस गरिदिनु होला, धेरै गेस्ट पठाउनु होला।
सुख के अरे अतिथि होमस्टे, सुके दाईको होमस्टेमा आइदिनु होला। ल thank you so much भाइहरूलाई, तपाईँलाई है भाइ। ल ल
ल साथीहरू, हामी चाहिँ यो लवाङ गाउँमा चाहिँ आएर बसियो, एकदमै रमाइलो भयो, धेरै रमाइलो भयो। यहाँ आमा बुवाहरू पनि हुनुहुन्थ्यो। अब चाहिँ हामी फर्किने बेला भयो है। सी you. र फेरि हामी यस्तै खालको गाउँहरू, हाम्रो वरिपरि, हाम्रो ठाउँको वरिपरिको गाउँहरू, कल्चरल गाउँहरू चाहिँ हामी एक्सप्लोर गर्नेछौँ। तपाईँहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला। र भिडियो तपाईँले सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानल भने एकचोटि सब्सक्राइब गरिदिनु होला र तपाईँको अमूल्य कमेन्टहरू पनि हाम्रो कमेन्ट बक्समा छोडिदिनु होला है। सल्लाह सुझावहरू कस्तो लाग्छ तपाईँहरूलाई, हाम्रो भिडियोहरू कस्तो लाग्छ एकचोटि कमेन्ट गरिदिनु होला। Thank you for watching, love you all,